ए लाउँछ माया जात बिति लाउँछ, गैरा घरे काइलीको याद आउँछ, ए गैरा घरे काइलीको याद आउँछ। Thank you.
म डान्सर भएको कारणले गर्दा पनि होला, मलाई अभिनय गर्न चाहिँ अलिकति धेरै डिफिकल्ट लाग्यो। दाइलाई थाहा छ।
दया दाइलाई के छ, तेरियाको सङ्गतले अलि राम्रो डान्सर बनायो कि?
देशमा विदेशमा जहीँ कहीँ सारा नेपालीलाई जोड्न सक्ने क्षमताको अभिनय दयाहाङमा छ। र दयाहाङसँगै छेउमा उभिएकी जो चेली हुन्, भर्खर प्रवेश गरेकी छिन्, यिनमा पनि त्यही खुबी देखिँदैछ। र दुईको जोडी अथवा दुईको काम एउटा स्क्रिनमा अथवा एक फ्रेममा देखिनु भनेको त्यो आफैमा विशेष हो। एकचोटि यो जोडीका लागि ताली बजाइदिउँ न, यो हौसलाको ताली दुईका लागि, विशेष त टेरियाका लागि। र अबका लागि यो माइक दयाहाङ राई।
म डान्सर भएको कारणले गर्दा पनि होला, मलाई अभिनय गर्न चाहिँ अलिकति धेरै डिफिकल्ट लाग्यो। दाइलाई थाहा छ। इमोसनल चाहिँ यस्तो ठ्याक्कै एउटै कुराले मलाई इमोसनल बनायो भन्ने चाहिँ हुँदैन रहेछ, किनकि हाम्रो यो थ्रु आउट the journey हामीले कति धेरै इमोसनहरू फिल गरेर हुन्छ नि त। सो त्यो सबै कुरा चाहिँ आजको दिनमा आएर एकैचोटि फिल गर्दा चाहिँ त्यो ओभरवेल्मिङ, त्यो मैले यसरी चाहिँ भन्न सक्दैन, सायद सबैले कनेक्ट गर्न सक्नुहुन्छ यो चिजलाई। यो दुःखको मात्र होइन, अघि दाईहरू रुँदाखेरि त्यो it was not just about हुन्छ नि बिङ स्याड, त्यो सायद खुसीको आँसु पनि थियो। सो यस्तो धेरै कुराहरू एकैचोटि फिल हुँदाखेरि चाहिँ त्यस्तै भावुक अलिकति बढी बनाउँदो रहेछ।
ओके, डिरेक्टरलाई एउटा दया दाइलाई के छ, तेरियाको सङ्गतले अलि राम्रो डान्सर बनायो कि?
मेरो सङ्गतले चाहिँ उसलाई खतम डान्सर बनाउन सम्भावना हुन्छ। मलाई त्यस्तो जान्ने भएदेखि त पहिल्यैदेखि गर्थेँ होला। त्यस्तो इम्प्रुभ भएन है, आउँदैन।
टेरियाजीले दया दाइलाई डान्समा कति दिनुहुन्छ त मार्क्स?
सबभन्दा हाइएस्ट कति हुन्छ?
कति होला?
10मा 10 नै दिन्छु म त। मैले ठ्याक्कै बुझ्न सकिनँ, किनकि दुई तिनवटा प्रश्न छ जस्तो लाग्यो तपाईँको क्वेसनमा, लाइक ठ्याक्कै।
ट्रेलरमा हामीले नदेखिएको अनि तपाईँलाई पर्सनल्ली कुनै अझ थप मन परिरहेको जसले दर्शकलाई झनै आफ्नो पर्फर्मेन्सप्रति चाहिँ
Thank you for the question. हजुर, होइन, मलाई जहाँसम्म लाग्छ मेरो लागि जति पनि सिन दाइले लेख्नु भएको छ त्यो सबै सिन मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो। र सबै सिनको लागि म उत्तिकै लेभलमा नै भनौँ न नर्भस थिएँ अनि अलिकति प्रेसर फिल गरिरहेको थिएँ that I have to make justice to this scene भनेर। अलिकति मलाई प्रेसर नभएको भनेको गैरा घरे काइँली गर्दा हो। सो I think हाम्रो फिल्म समग्रमै धेरै एलिमेन्ट्स बोकेको छ। I think मैले धेरै ठाउँमा पनि भनेको छु, धेरै लेयर्स बोकेको फिल्म छ। मितज्यू भन्दा बित्तिकै मित लगाउने प्रथा पनि जोडेको छ, and that is one of the element. र I think ट्रेलरमा नदेखेको यस्तै धेरै कुराहरू छ जो तपाईँहरूलाई हेरेपछि मेबी सरप्राइज पनि गर्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला।
ल अब म धेरै भूमिका नबाँधिकन सरको अगाडि, सौगात सरको अगाडि चाहिँ मुख छाड्नको लागि चाहिँ कति नेचुरल थियो त्यो?
मेरो लागि त्यो दया दाई भन्दा पनि मेरो भनौँ न इन जनरल नै अननेचुरल नै थियो। म त्यति धेरै शब्दहरू युज गर्दिनँ रियल लाइफमा। सो फर्स्टमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ अब कतिपय मिनिङ त मैले थाहा पनि थिएन, पछि गएर मलाई थाहा भएको थियो। एकदमै धेरै फनी मोमेन्ट पनि छ यसको।
त्यो मिनिङको अर्थ चाहिँ कसले बुझाइदिनु भएको थियो? डिरेक्टर?
होइन, डिरेक्टर दाइले चाहिँ मलाई यो यसको चाहिँ जस्तो एप्पल भनेको स्याउ हो भनेर चाहिँ मलाई बुझाउनु भएको चाहिँ होइन, होइन। तर अब कतिपय कुराहरू त हामी आफूले पनि त्यसलाई केलाउन सकिन्छ नि त। अहिले गुगल छ होइन, च्याट जिपिटी छ, घरमै मेरो धेरै अभिभावकहरू हुनुहुन्छ जोसँग कम्फर्टेबली मैले त्यो बारेमा सोध्न सक्छु। सो मलाई डेफिनेटली भनौँ न अलिकति उस चाहिँ भएको थियो, डर चाहिँ थियो कसरी मैले भन्ने होला। तर अब एक्सन भनिसकेपछि, क्यामेरा रोल भइसकेपछि चाहिँ त्यहाँ दया दाई दया दाई हुनुहुन्न, टेरिया टेरिया हुँदैन, सौगत दाई सौगत दाई हुनुहुँदैन, त्यहाँ एउटा पात्र निभाइरहेको हुन्छ।
टेरिया, धेरै धेरै बधाई टेरियालाई। मैले सुरुदेखि तारिफ गरेको र अब पछि पनि गरिरहेको छु, किनकि यिनको काम र प्रतिभा नै त्यस्तै छ, व्यवहार पनि त्यत्तिकै राम्रो छ।
तेरियालाई अझ बढी सफलता मिल्छ भन्ने कुरामा कुनै शङ्का छैन। दयाहाङजीले पनि भनिसक्नुभयो, सबैले भनिसक्नु भएको छ।
आज ट्रेलर लन्च इभेन्टमा मेरो फ्यामिली पनि आउनुभएको छ, मामा, दिदी, मेरो दाई, साथीहरू उता बसिराख्नु भएको छ। एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ। तर सबैभन्दा पहिला चाहिँ एकदमै छुटाउनै नहुने कुरा हाम्रो फिल्मको डिरेक्टर अनिल दाई अनि प्रड्युसर हाम्रो जनक दाईलाई चाहिँ म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म जस्तो सुकै कलाकार भए पनि उहाँहरूले यो मौका नजुराइदिनु भएको भए मैले आज तपाईँहरू सामु यसरी ट्रेलर लन्च इभेन्टमा एज अ नायिका उभिएर बोल्न पाउने थिएन। त्यही भएर thank you so much दाई। एन्ड म उहाँहरूलाई हेर्दा बित्तिकै मलाई हुन्छ नि मेरो पहिलाको त्यो वर्कसपदेखि लिएर सबै जर्नीहरू रिकल भइरहेको छ अनि इमोसनल फिल भइरहेको छ। सो अघि नै तपाईँले I think धेरै थोरै कुराहरू त थाहा पाइसक्नु भएको छ। मिज्यू हाम्रो लागि एउटा फिल्म मात्र नभएर इमोसनली पनि सबैको त्यो इमोसन जोडेको छ मिज्यूसँग र मेरो पनि त्यत्तिकै जोडेको छ। अलिकति लेट जोडियो होला तर त्यत्तिकै प्यारो छ मेरो लागि यो फिल्म मिज्यू। अर्को कुरा, डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगात दाई आज हुनुहुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर। अनि यति धेरै फलो गरिरहेको मान्छेसँग स्क्रिन सेयर गर्दाखेरि मैले त्यो पर्फर्मेन्स ल्याउन सक्छु कि सक्दैन, या फिर यति धेरै मेहनत लगनले टिम एउटा जुडेको छ फिल्मको लागि र मेरो प्रस्तुतिले गर्दा कहीँ फिल्म पो बिग्रिने हो कि भन्ने चाहिँ मैले धेरै त्यसको चाहिँ प्रेसर लिन्थेँ। तर I am very thankful for the team, किनकि सुरुवातदेखि नै सबैजनाले मलाई आफ्नै बहिनी, छोरी, चेली जसरी नै माया गरेर, केयरिङ गरेर, भनौँ न थ्रु आउट सुटिङ, थ्रु आउट यो जर्नी मलाई साथ दिनुभएको छ। भेरी भेरी थ्याङ्कफुल। र सायद मेरो को एक्टर्स जति पनि हुनुहुन्छ, उमेश, अरुण अनि पुष्कर सर अनि शिशिर दाई, अनुषा, सुवर्ण सर, पवित्राजी, उहाँहरू, अरू अनुजी आज मिस हुनुहुन्छ र स्मिताजी पनि, धेरैजना आज मिस हुनुहुन्छ। एक्टर्सहरूको नाम चाहिँ मैले किन लिएँ भन्दाखेरि हाम्रो वर्कसप भएको थियो। मलाई चाहिँ अनिल दाईले तिम्रो म वर्कसप लिन्छु नै भनेर मलाई एकदमै सुरुदेखि नै मलाई प्रमिस गर्नुभएको थियो। सो वर्कसपको दौरानमा चाहिँ उहाँहरू सबैजनाले मलाई यस्तो हेल्प गर्नुभएको छ। मलाई म यति धेरै कति धेरै पटक त म आफै डिमोटिभेट भइरहेको हुन्थेँ, तर उहाँहरूको त्यो मोटिभेसनले गर्दा मलाई फेरि अझै एकपटक होइन मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो। र यो एकपटक होइन पटक पटक उहाँहरूले मलाई यो हौसला दिनुभएको छ। सो यो सबै कुराको श्रेय चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु। र स्पेसली दया दाई र सौगात दाई, उहाँहरू दुवैजनाले मलाई यति धेरै सहज नगराइदिनु भएको भए पर सायद आज त्यो पर्फर्मेन्स मैले ल्याउन सक्दैनथेँ होला। एन्ड सो यो सबैको श्रेय चाहिँ म हाम्रो सबै टिम, स्पेसली हाम्रो डिरेक्टर अनिल दाई र दया दाई, सौगात दाई अनि हाम्रो डिओपी शिशिर सरलाई पनि म धेरै धेरै thank you so much भन्न चाहन्छु, because सुटिङमा पनि उहाँहरूले एक्टरको पनि माइन्डसेट के कस्तो छ त्यो चिजलाई एकदमै धेरै केयर गर्नुहुँदो रहेछ। So thank you so much. तपाईँलाई पर्सनली भन्न पाएको थिएन तर आज यहाँबाट भन्न चाहन्छु। अरू त के भनौँ, म आज धेरै एक्साइटेड थिएँ सुरुमा, तर ठ्याक्क आउने आउने बेलामा चाहिँ त्यो मनमा चिसो फिल भइरहेको थियो। यो जति पनि कुराहरू आज मैले महसुस गर्दैछु, एक्सपिरियन्स लिँदैछु, मेरो फर्स्ट टाइम हो। सो यसलाई चाहिँ म एकदमै मजा लिन चाहन्छु, किनकि first ones are always special. So
Janak, Anil दुईजनाले अलिकति भावुक माहौल बनायो। थोर बहुत त्योसँग म पनि गाँसिएको छु। आजभन्दा अघि नै भनिसक्यौँ, 8.5 वर्ष अगाडितिर होला हामीले एउटा सम्झौता गरेका थियौँ। नाम मिज्यू थिएन, अलिकति मूल बाटो भनेर गरेका थियौँ। कारणवश यसको विभिन्न कारणहरू त अघि अलिअलि सर्टकटमा आइसकेको विभिन्न कारणवश हामीले काम गरेनौँ, त्यो टाइममा अगाडि बढ्न सकेनौँ। त्यस पछाडि घर ज्वाइँमा बनायौँ, काम गऱ्यौँ र त्यसको चलचित्रको एउटा सफलता अथवा अनिल र जनकले कस्तो सिनेमा बनाउँछ भनेर अघिल्लो परिणामले देखाइ नै सकेको थियो। अनि जनकको भनौँ न एउटा यो जीवनमा आउने यस्तो चिजहरू हरेक मान्छेमा आउँछ, हामीले त्यसलाई अँगालेर लानुपर्छ अगाडि, त्यो नै हो जिन्दगी। एउटा पोइन्टमा पुगेपछि जनकलाई पनि एउटा परीक्षण दिएको थियो होला। त्यो अवस्थामा जनकले मलाई पनि भन्यो एउटा सिनेमा त्यो मिच्यु गर्नैपर्छ दाइ, अनि अनिलले पनि भन्यो हुन्छ गरौँ, र आज यो तपाईँहरूमा आज आइपुगेको छौँ। सायद 8.5 वर्ष अगाडि त्यो सिनेमा अथवा यो स्टोरीको त्यो सिनेमा बनेको भएदेखि समय सान्दर्भिक अलिक ताजा हुन्थ्यो होला पनि लाग्छ। तर आज आएर यो सिनेमा अनाउन्स अथवा आज रिलिज हुँदा अथवा आजको काम गर्दाखेरि सबैभन्दा यसले सुन्दर पाटो पाएको चाहिँ टेरिया फौजा मगर हो। उसैको लागि सायद घरिघरि लाग्छ यो सिनेमा पर्खिएको थियो कि। स्वागत छ टेरिया नेपाली सिनेमा इन्डस्ट्रीमा। उसले प्रमाणित गरिसकेको छ आफ्नो काम। अघिल्लो भनौँ न उसले भारतमा एउटा आफ्नो प्रोफेसनलाई लिएर स्थापित गरिसकेको हो। अभिनयको लागि मैले यहाँ भन्नु पर्दैन, ट्रेलरमा हेरिसक्नुभयो होला, सिनेमा आएपछि अझै प्रष्ट हुन्छ। उसलाई त मैले बार बार भनिरहेको थिएँ अन सेटमै काम गर्दाखेरि, त्यो चिज उसलाई थाहा छ। साँच्चै सुन्दर काम गरेको छ। सायद यही हुनुलाई होला, यही जुर्नुलाई होला है हामीलाई आजको दिन यहाँसम्म यो समय लागेको। घरिघरि यस्तो हुँदो रहेछ समयले। सौगातलाई यतिखेर म मिस गरिरहेको छु। हो, सौगात र मैले धित मरुन्जेल कामहरू गर्न पाएको छैनौँ, करिब मिज्यूमा अलिअलि धित मरेको छ। आउँदा दिनमा फेरि हामी यसरी नै काम गर्नेछौँ। सम्पूर्ण साथीहरू, दाई, सुवर्ण दाई, मामा, पुष्कर दाई, अरुण, सबैजना, अनुषा, सबै पवित्र, सबैजना हामी टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो सिनेमामा काम गर्न सबैभन्दा आनन्द लाग्ने भनेको मैले एउटा राख्ने भने मेरो डिरेक्टर, मैले जहिले पनि भन्ने गर्छु, ऊ क्लियर छ के सिनेमा बनाउने, कस्तो बनाउने भनेर बडा आनन्द लाग्छ। मेरो पछिल्लो समय अथवा मैले सँगै काम गरिरहेका मेरो डिरेक्टरहरूमा सबैभन्दा क्लियर डिरेक्टर अनिल, एकदमै अब सोझो आनन्द लाग्ने। अर्को मैले टिम ह्यान्डल कसरी गर्ने र कसरी टिमलाई एकदमै कोअपरेटिभ तरिकाले लाने भनेर मैले यो सिनेमाबाट सिकेको भनेको शिशिर एकदमै जसको एनर्जी अनसेट एकदम बबाल थियो। अर्को काम गर्ने मैले देखेको भने टेरिया, उसको जस्तो एनर्जी हुनुपर्छ, प्यासन हुनुपर्छ। यो तिनजनाबाट म एकदमै प्रभावित भएँ। अरू त छँदैछौँ हामी सधैँ काम गरिरहेको धेरै सँगसँगै, तर एकदमै खुसी लागेको छ। 8मा आउँदैछ, तपाईँहरूले एकदमै यसलाई दर्शक माझ पुर्याइदिनु होला। कस्तो लाग्छ, तपाईँहरू नै हुनुहुन्छ यो हलसम्म ल्याइदिनु हुने। हामीले त यतिसम्म काम गरेका छौँ र यहाँसम्म ल्याइदिएका छौँ। अघि ट्रेलर हेर्नुभयो, योभन्दा अगाडि टिजर गीत हेरिसक्नु भएको छ, हाम्रो प्रचार प्रसारका सामग्रीहरू पस्किसकेका छौँ। त्यसकारण अब तपाईँहरूले हाम्रो दर्शकलाई फेरि यो हलसम्म ल्याउने जिम्मा तपाईँहरूले दिँदै म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफल।
दया सर, हुन त अब हामीलाई थाहा छैन यो कुरा, जस्तो अब फिल्मको टाइटल मितज्यू छ नि त, तपाईँले जिन्दगीमा व्यक्तिगत जीवनमा कसैसँग मित लाउनु भएको छ कि छैन होइन? र यदि मित लाउनु भएको छैन रे, अब मन लाग्यो रे होइन, मित लाउन मन लाग्यो भने हाम्रै फिल्म सर्कलबाट कोसँग चाहिँ मित लाउन पाए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई?
सौगात दाइलाई छोडेर।
अब अहिलेसम्म त मैले लागेको छैन सौगातलाई छोडेर। सौगात
होइन, त्यो त उसको कुरा भयो कि तपाईँले भन्नु
ए होइन, हामी त अघोषित घोषित हामी दुईजना मित नै हो, हामी नै हो।
चलचित्र मित भएको हो कि पहिल्यैबाट मित हो?
हामी योभन्दा पहिलादेखि नै हो, एउटा त्यो सम्बन्ध छ नि, रेस्पेक्ट, मितमा हुने जुन इज्जत सम्मान, सायद अरू धेरै मेरो साथीहरूसँग तत मम आदि इत्यादि सबै थोक चल्छ होला, तर सौगात र म सुरु दिन भेटेदेखि तिमीभन्दा उता र उसको छेउमा उसले पनि मैले पनि मुख पनि छाड्दैनौँ होला, नत्र एक अर्कामा चाहिँ हाम्रो त्यो पनि जान्छ। त्यही भएर मितकै स्थान छ होला उसको र मेरो जस्तो लाग्छ।
तेरियाजीले चाहिँ इन्डस्ट्रीमै कसैलाई मिज्यू बनाउन पाउनु भयो भने तपाईँले कसलाई बनाउनु, मितिनी बनाउन पाउनु भयो भने?
मितिनी मितिनी।
यस्तो छ, म बल्ल एन्टर भइरहेको छु होइन, धेरैजनालाई मैले चिनेको पनि छैन, सो अहिले नै जजमेन्ट म दिन चाहदिनँ। अलिकति समय बिताइसकेपछि चाहिँ सायद मलाई उहीँसँग लगाउनु मन छ भन्न सक्छु होला।
शिशिर सरको पनि सुनौँ न यहीबाट।
जस्तो जोडी छ नि, हुन त अब यो फिल्महरूमा भइ नै रहेको छ होइन, दया सर र तेरिया बिचको त्यो उमेर अन्तर कति छ, अझै डिटेलमा अझै केही रमाइलो कुराहरू छ भने भनिदिनु न, यो अभिनय गर्दाको दौरानको सेटको कुराहरू।
यो कसलाई मलाई प्रश्न?
हजुर दयाजी र
ए म त मलाई दियो कि।
शिशिर सरको एक्सपिरियन्स सोधिरहेको
भनेको तेरिया र मेरो
हजुर केमिस्ट्री होइन,
भनेको अनस्क्रिनको कुरा गरेको कि रियलको कुरा गरेको?
रियलबाट अन स्क्रिनमा जाऊँ न।
ए अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन, रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछिन्
ए
होइन।
आधा उमेर जेठै जोडेको छ।
हजुर,
सोमा पनि म आधा उमेर जेठो थिएँ, फिल्ममा पनि आधा उमेर जेठो।
त्यो रियलमा पनि त्यही छ, उमा पनि त्यही छ।